अनि अब पनि तपाईँहरूले हाम्रो कुरा सुन्नु भएन। म दसैँको टिका मम्मी कति रुनु भएको थियो, म पनि रोएँ बुवा, म पनि रोएँ। विदेशमा मलाई रहर थिएन होइन बाबा आमाको हातको दसैँको टिका लाउनलाई, तर त्यत्र मान्छे मरेका छन् यहाँ, सबै मोबाइल हेर्दा खुनै खुन छ, जहाँ हेरे पनि त्यहीँ।
मऱ्यो।
अनि म यहाँ आएर दसैँमा टिका लाएर नाच्ने रमाउने।
हो त, हो त,
मैले त्यति बेलाको टिकट, मलाई टिकट दिएको थियो, तर मैले टिकट क्यान्सल गरेर फेरि म यति बेलाको टिकट, म अहिले टिकट काटेर यहाँसम्म आइराख्दाखेरि 10 लाखभन्दा बढी खर्च भएको छ।
हो त,
म त्यत्रो व्यवहार छोडेर आएको छु।
हो त।
जम्मा एउटा भोट हो, मेरो मात्रै भोट हो त्यो बुवा, म आउँदा फेरि। तर अब तपाईँ सुध्रिनु भएन भने कहिले सुध्रिने त? कसलाई पनि बनाउँछ यो देश? मलाई त्यहाँ बस्नु छैन, महिनाको 20 लाख कमाए पनि म यहीँ बस्ने मान्छे हो, मलाई यहीँ बस्ने रहर छ बुवा। जम्मा काम गरेको पैसा चाहिँ पाइयोस् न त प्रभु, काम गरेको मागेर खाएको छुइनँ मैले, ठगेर खाएको छुइनँ।
दिएन त, दिएन त, पर्सन दिएन,
मलाई मेरो जिन्दगीमा कसैसँग पनि 1 रुपियाँ पैसा कसैको खानु पनि छैन, लिनु पनि छैन।
दिएन।
यो एउटा सामान मैले लिएर आउँदा 1 लाखको सामान मैले विदेशबाट लिएर आउँदा यहाँ 10 लाख रुपियाँ हुन्छ भने नि म त्यो गर्दिनँ, मलाई त्यो पनि गर्नु छैन। हेर्नु, मैले आज विदेशबाट आउँदा कसैलाई केही सामान पनि बोकेको छैन, उहाँ लिएर आउँदा 10 लाखको सामान लिएर आउनु पर्थ्यो।
अनि हो त,
यहाँ लाएर मैले 3 लाखको सामान किन्ने भने नि यहाँका व्यापारी त बाँचे नि त, मर्न लागेका छन् यहाँकाहरू, व्यापार छैन।
हो त।
कस्तो छ अवस्था मान्छेको? अनि तपाईँ हामी नसुध्रेर को सुध्रिने? यिनीहरूले नि फेरि बनाउँछ नि त हाम्रो देश।
के भन्नु,
अनि भनेछन् उहाँ देश जलायो, देश जलायो, देश जलायो। यसपालि तपाईँ एउटा कुरा भन्नु त बुवा, यसपालि यो हाम्रो 2082 सालमा भदौको 23 गते पहिला आएको हो कि 24 गते चाहिँ पहिला आयो भन्नु त तपाईँ? 23 गते पहिला हो कि 24 गते पहिला आउँछ
24 गते नि होला त्यो जलाएको चाहिँ।
जलाएको? अनि 23 गते चाहिँ पहिला आयो कि 24 गते आयो भन्नु त?
23 गते आएर 24 गते आयो।
अनि 23 गते कतिजना मान्छे मऱ्यो?
मऱ्यो नि मान्छे थुप्रो मऱ्यो,
भोलि म यहाँ भोलि मलाई यहाँ हिँड्दा हिँड्दै कसैले मार्यो भने त्यो मान्छेको घर जलाउन तपाईँ जानुहुन्छ कि जानुहुन्न?
मऱ्यो। जान्छु, जान्छु, जानुपर्छ।
जानुहुन्न? जानु परेन। अब राख्ने त्यसैलाई ढोग्ने फेरि।
हो त, जानुपर्छ।
यो घर जल भने नि बुवा, यो घर जलाउनु अहिले पनि भन्दैछु म, मैले नै कमाएर बनाएको घर हो, 50-60 लाख खर्च गरेर नेपालमै कमाएर बनाएको मैले।
हो,
यो घर जल्यो भने बुवा म 1 वर्षभित्र 2 वर्षभित्र फेरि बनाउँछु, तर म भोलि मरेँ भने यो घर कसले बनाउँछ?
बनाइन्छ। कहाँ भन्नु सक्छु, कसले भन्नु सक्छु।
तपाईँहरूलाई कसले पाल्छ? तपाईँको जीवन यहाँ हलो जोतेर गयो, जिन्दगीभरि हलो जोतेर गयो।
हो, हलो गयो, हलो गयो।
आज म जिन्दगीभरि विदेश बस्ने गरी जानु परिरहेछ। हिजो दाइ गरेर आयो, अनेक गरेर एउटा स्टुडियो खोलेर यहाँनिर टिकेर ऊ बसिरहेछ।
हो त,
यसले पनि जान्छु जान्छु भन्दा त नजाए, छोराछोरी सन्तान बना, म गर्छु विदेशबाट भनेर उसलाई राखेको आज नानी हुर्किँदैछ।
हो त, हो त, हो त।
अब यो एकतिर विदेश भाउजू अर्कोतिर गएको भए तपाईँहरूलाई कसले हेर्ने?
कसले?
अनि हामी छोराछोरीलाई विदेश जान बाध्य कसले बनायो?
हो त,
यत्र 35 वर्षदेखि 40 वर्षदेखि देश चलाउँदा यिनीहरूलाई अलिकति सुशासन भन्ने तरिका, जनतालाई के चाहिएको छ भन्ने कुरा छैन।
बुझ्दैन, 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 बुझ्दैन।
त्यो बिर्ता मोडमा, बिर्ता बजारमा आज म पुग्दाखेरि मलाई एकदम पिसाब लागेको थियो। बिर्ता बजारको चोकैमा पुगेको थियो, फलफुल किन्ने दोकानमा हेर्नु, एकदम पिसाब लागेको थियो। त्यहाँ एउटा नयाँ बिल्डिङ बनेको रहेछ पहिला हाम्रो बिर्ता बजार भएको ठाउँमा। मैले यसो हेरेँ, 10 बजिसकेको थियो, सबैतिर ताला साला लागेको थियो। बा यहाँ कहाँ सार्वजनिक शौचालय भनेर लेखेको छ कि भनेर कहीँ छैन लेखेको।
छैन, छैन,
त्यत्रो बिल्डिङ बनायो, एउटा जनताले, एउटा बजार गएको मान्छेले पिसाब फेर्न पाउनु पर्दैन त्यहाँनिर? के बनाउँदैछ नि त यिनीहरूले, के बन्दैछ त यो देशमा?
छैन।
अब पनि यही मान्छेले बनाउँछ नि त। अनि त्यो अब एमालेको विकास अरे त्यो चाहिँ उनीहरूको।
गुलायो, गुलायो।
यस्तो छ देशको अवस्था बुवा, के भन्नु।